त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय सबैलाई। अब आउनुहोस्, आज चाहिँ आर्य नागार्जुनको शैलीलाई यसो बुझ्ने प्रयास गरौँ है। हामी सबैलाई अब अहिलेसम्म त थाहा भयो होला, मलाई कतिले पछ्याइराख्नुपर्छ मेरो भिडियोहरू होइन, उहाँहरूले त बुझिसक्नुभएको छ होला कि आर्य नागार्जुन चाहिँ निस्वभाववादी बौद्ध हुनुहुन्छ है। र महायानका सबै जति पनि अभ्यासहरू छन् यही निस्वभाव होइन, स्पेसली जुन सूक्ष्म चित्त छ, मृत्यु क्षणमा जुन उदय हुन्छ, मृत्यु प्रभास्वर चित्त भनिन्छ, त्यसको चाहिँ लक्षण कस्तो छ भनेर जुन तर्कहरू गर्ने जुन छ, खण्डन मण्डन गर्ने जुन शैली थियो, त्यस शैली अनुसार चाहिँ होइन, आत्मावादीहरू थिए एउटा होइन, जसले चाहिँ अब कर्म र हेतु फल होइन, अब यो जन्ममा यदि कुनै आत्माले कुनै शरीरले दुष्कर्म गर्छ भने त्यो दुष्कर्मको फल भोग्नलाई त त्यो अर्को जन्ममा सर्नको लागि त एउटा हामीमा एउटा नित्य स्वभाव हुन पर्यो होइन, नत्र भने त फेरि के कसरी सर्छ होइन। अब चित्त, त्यो सूक्ष्म चित्त त अनित्य हुन्छ भन्ने हो भने त यहीँ नै मरेर जाने भयो त्यो चित्त त फेरि नेक्स्ट जुनीमा त के पो सरेको हुन्छ। त्यो त्यसरी सर्नको लागि त हामीमा एउटा एउटा तत्त्व हुनुपर्छ, जसले गर्दाखेरि हाम्रा त्यो तत्त्वले चाहिँ जन्म मृत्यु वरण गर्छ अनि त्यसपछि कर्म हेतु फल, कर्मको फलहरू उसले भोग्छ भनेर त्यसरी तर्क दिने एउटा एक प्रकारका भए आत्मावादीहरू थिए होइन। साङ्ख्यहरू भयो, वेदान्तीहरू भए होइन, यी सबै जुन अस्तित्व हुन्छ, हाम्रो अस्तित्व हुन्छ, हामीमा एउटा यस्तो तत्त्व छ जुन चाहिँ कहिले पनि नाश हुँदैन भन्छन्, जसले सत होइन जहिले पनि रहन्छ भन्छन्, तीहरू भए अस्तित्ववादीहरू होइन। उनीहरूले चाहिँ हामीमा चाहिँ एउटा सत तत्त्व हुन्छ, सत तत्त्वको अस्तित्व हुन्छ, जसलाई चाहिँ उनीहरूले परम्परा अनुसार कसैले आत्मा भन्छन्, कसैले रुद्र भन्छन्, त्यसैलाई कसैले ब्रह्मा भन्छन्, कसैले चैतन्य तत्त्व भन्छन् होइन। सो विभिन्न नाम दिएका हुन्। त्यो भनेको चाहिँ भन्न खोजेको उनीहरूले त्यही एउटा तत्त्वलाई जनाउन खोजेको जुन चाहिँ कहिले पनि बदलिँदैन होइन। अनि त्यसपछि दोस्रा भए बौद्धहरू, अनित्यवादी बौद्धहरू है, यिनीहरू पनि बौद्ध नै हुन् तर अनित्यवादी बौद्ध हुन्। उनीहरूले चाहिँ के भन्छन् भने होइन, हामीमा त्यस्तो कहिले पनि नबदलिने सत तत्त्व त केही पनि छैन। भगवान् बुद्धले भन्नुभएको छ हामीमा पञ्चस्कन्ध छ, त्यसमध्येमा पनि जुन जसलाई चाहिँ हामीले म भन्छौँ अथवा जीव भन्छौँ अथवा सत्व भन्छौँ, त्यो भनेको चित्त नै हुन्छ र यही चित्त चाहिँ उदय व्यय उदय व्यय गरेर बगिरहेको हुन्छ होइन, र यही नै चाहिँ एउटा जन्मबाट अर्को जन्ममा जान्छ र यसैमा चाहिँ यसैले चाहिँ आफ्नो कर्म अनुसार हेतुफलहरूको हेतु अनुसार अथवा कर्म अनुसार फलहरू भोग्छ भनेर अनित्यवादी स्वभाववादीहरूले भन्न थाले होइन। अनि त्यसपछि हाम्रो आर्य नागार्जुनले उनीहरूले आफ्नो तर्क दिन थाले होइन। अब देखा त कसैले छैन आत्मा चित्तलाई त, अब तपाईँको टेबल भए पो यस्तो रङको थियो, यस्तो यस्तो साइजको थियो भन्न मिल्छ, तर आत्मालाई त अथवा चित्तलाई त, हामीभित्र भएको चित्तलाई भन्नुहुन्छ या आत्मालाई भन्नुहुन्छ, कसैले देखाएको त छैन, त्यसलाई त तर्कले नै देखाउनुपर्छ होइन। कुनै डाइरेक्ट पर्सेप्सन जुन आँखाले देखिन्छ नि, हामीले आवाज सुनिन्छ, त्यो त डाइरेक्ट पर्सेप्सन भयो होइन। त्यस्तो पर्सेप्सन गर्ने अवस्था त हाम्रो छैन चित्तको। सो अर्को तरिका के हो भने त्यसमा चाहिँ तर्कहरू लगाउने, यस्तो हुन सक्ने सम्भावना हुन्छ कि हुँदैन भनेर तार्किक रूपमा, डाइरेक्ट पर्सेप्सन गर्न नसके पनि तार्किक रूपमा चाहिँ त्यसलाई बुझ्ने प्रयास गर्ने अर्को अप्सन भयो होइन। र त्यही अप्सन अनुसार आत्मावादीहरूले चाहिँ नित्य हुन्छ भन्छन्, अनि यो चैतन्य तत्त्व अथवा सूक्ष्म चित्त, तर अनात्मावादीहरूले चाहिँ, सरी, अनात्मावादी अनित्यहरू होइन, अनित्यवादीहरू भनौँ न, तिनीहरूले चाहिँ यो चित्त चाहिँ अनित्य हुन्छ, उदय व्यय हुँदै बगिरहेको हुन्छ भनेर त्यसरी उनीहरूले तर्क दिए होइन। अब सच्चित्तवादीहरूले तर्क दियो भने के तर्क दियो भने के सर्छ त, कसरी सर्छ त, केही त चाहियो नि त तत्त्व हामीमा भनेर भने उनीहरूले। तर तिनीहरूको तार्किक तर्कमा चाहिँ के त्रुटि छ भनेर आर्य नागार्जुनले चाहिँ कसरी देखाउनु भयो भने, मैले अगाडिको भिडियोमा पनि बोलेको छु त्यो होइन। त्यो उनीहरूले के भन्छ भने यो चित्त जुन छ असंस्कृत छ होइन, जुन जसलाई अनात्मा भन्छन् उनीहरूले, सूक्ष्म चित्त। तपाईँको चक्षु विज्ञान, काय विज्ञान, घ्राण विज्ञान, यिनीहरू चाहिँ स्थूल चित्तहरू भए, विज्ञानहरू भए, जुन चाहिँ हामी मृत्यु हुँदाखेरि चाहिँ हाम्रो शरीरसँगै यी जुन छ इन्द्रियहरूबाट उदय व्यय उदय व्यय भई हुँदै गएका विज्ञानहरू छन्, चक्षु विज्ञानहरू, श्रोत विज्ञान, घ्राण विज्ञान, मनोविज्ञानहरू सबै यहीँ बिलाएर जान्छन्। तर हामीमा एउटा सूक्ष्म चित्त छ जुन चाहिँ कहिले पनि बदलिँदैन, त्यो चाहिँ जान्छ र त्यो चित्त चाहिँ असंस्कृत छ भन्छन् उनीहरूले, होइन। र त्यही असंस्कृत चित्तले चाहिँ आफ्नो हेतु फलहरू कर्म गरे अनुसार चाहिँ फलहरू चाहिँ भोग्दै जान्छ भनेर उनीहरूले त्यसरी तर्क दिन्छन्। अब यो तर्कमा आर्य नागार्जुनले कस्तो त्रुटि छ त भनेर देखाइदिनको लागि उहाँले के भन्नुहुन्छ भने, ठिक छ, तिमीहरूले यो सूक्ष्म चित्त सत छ अनि कसैले विकार गर्न सक्दैन, असंस्कृत छ। असंस्कृत भनेको कुनैले कुनै कुराले विकार गर्न नसक्ने हो है, त्यसको परिभाषा। सो विकार गर्न सक्दैन भने यो सूक्ष्म चित्त त जन्म मृत्यु त लिन पर्यो नि, यसलाई त बाध्य गरायो नि कसैले, यसलाई कर्मले त बाध्य गरायो नि त यो चित्तलाई, तिमीहरूले जुन सत आत्मा भन्छौ। सो जसलाई बाध्य, जो अर्को बन्धनमा छ, अरूले बाध्य गराउन सक्छ जसलाई, त्यसलाई कसरी तिमीहरूले असंस्कृत भन्छौ? असंस्कृतलाई त कसैले पनि तिमीहरूको डेफिनेसन अनुसार असंस्कृत भनेको त कसैले पनि बिगार्न नसक्ने हो, सक्न नहुने हो। तर यो आत्मा, यो सूक्ष्म चित्त त कर्मको फलमा परेर त उदय व्यय हुँदै जाँदो रहेछ, जन्म मृत्यु लिँदै जाँदो रहेछ भनेपछि त बाध्य पर्यो नि त। यो जो कुरा जुन तत्त्व बाध्य हुन्छ त्यो असंस्कृत कसरी हुन्छ भन्छौ तिमीहरूले? अनि जुन कुरा असंस्कृत छैन त्यो नित्य हुन्छ भनेर कसरी भन्न सक्छौ भनेर उहाँले आर्य नागार्जुनले उनीहरूमा भएको त्रुटि, हैन, अनवस्था दोष अथवा तार्किक त्रुटि पनि भनिन्छ, अङ्ग्रेजीमा यसलाई चाहिँ लजिकल फ्यालासी पनि भनिन्छ, हैन। लजिकल फ्यालासीहरू कसरी हुन्छ तिमीहरूको तर्कमा भनेर उहाँले आत्मवादीहरूको तर्कमा पनि देखाइदिनु भएको छ, अनि तपाईँको अनात्मवादीहरूको, सरी अनित्यवादीहरूको तर्कमा पनि देखाइदिनु भएको छ। सो यसरी अहिले जुन मैले भर्खर व्याख्या गरेँ त्यो चाहिँ नित्य स्वभाववादीहरूको तर्कमा भएको लजिकल फ्यालासी भयो है। आर्य नागार्जुनको शैली यो हो, जसले तर्क ल्याउँछ त्यसको तर्कमा हुने शैली देखाइदिने। यस्तो छ पनि होइन भन्नुहुन्न उहाँले, यस्तो छैन पनि भन्नुहुन्न। तिमीहरूको तर्कमा तिमीहरूको जुन अनुसन्धान गर्ने जुन शैली छ त्यसमा के त्रुटि छ, त्यो त्रुटिलाई चिन भनेर उहाँले त्रुटि देखाइदिने काम गर्नुहुन्छ। र उहाँले यसरी चाहिँ सत जुन स्वभाववादी थिए, हैन, उनीहरूको त्रुटि देखाइदिनु भयो। अब यसपछि अनित्यवादीहरू पनि थिए बौद्धहरू, हैन, उनीहरूले चाहिँ अब यो सूक्ष्म चित्त त उदय व्यय हुन्छ, जसले गर्दाखेरि संस्कृत हुन्छ र अनित्य हुन्छ भनेर उनीहरूले त्यस्तो मत राख्थे, त्यस्तो तर्क दिन्थे उनीहरूले, हैन। अब यो तर्कमा चाहिँ उहाँले के लजिकल फ्यालेसी छ त, यो तर्कमा के त्रुटि छ त भनेर देखाउनको लागि उहाँले के भन्नुभयो भने, हैन, कुनै पनि चित्तको कुनै पनि कुराको, ल चित्तलाई छोडौँ एकछिन, हैन, चित्तलाई त हामीले देख्न सकिनँ, टेन्जिबल थिङलाई लिउँ, हैन, कुनै पनि वस्तुको लक्षण यस्तो छ भनेर भन्नलाई त्यो लक्षण त त्यो सबै जति पनि लक्षण छ एकै समयमा एकैचोटि एकत्र हुनुपर्छ। जस्तै रातो गोलो टेबल भन्नुहुन्छ भने त्यहाँ रातो पनि हुन्छ गोलो पनि हुन्छ सँगसँगै, न कि रातो उदय हुने त्यसपछि व्यय हुने त्यसपछि गोलो देखा पनि फेरि त्यो व्यय हुने हुने, त्यस्तो त हुँदैन, हैन। रातो गोलो टेबल भन्नुहुन्छ भने त रातो पनि त्यहाँ सँगै हुनुपर्छ लक्षण, र तपाईँको गोलो पनि त्यहाँ सँगै हुनुपर्छ। त्यस्तै त्यही तर्क यदि तपाईँहरूले सूक्ष्म चित्तको अनित्य स्वभाव हुन्छ, उदय व्यय हुने स्वभाव हुन्छ भनेर भन्नुहुन्छ भने, हैन, यी तिनवटा स्वभाव त्यो चित्तमा एकैचोटि देखा पर्नु पर्यो, एकै ठाउँमा, न कि सिरियल्ली, स्पोन्टेनियसली साइमल्टेनियसली देखा पर्नु पर्यो, न कि सिरियल्ली, हैन। तर यी तिनवटा स्वभाव त एकअर्कामा अपोजिट विपरीत स्वभाव हुन्, हैन। उदय हुनु र व्यय हुने त दुईवटा अपोजिट ध्रुव जस्ता भए, हैन। ती दुईवटा अपोजिट लक्षणहरू त एकै समयमा एकैचोटि एकत्र त कहाँ हुन सक्छ र? त्यही भएर जुन सूक्ष्म चित्त छ जसको चाहिँ जो चाहिँ अनित्य हुन्छ, जसमा चाहिँ यो तिनवटा लक्षण हुन्छ भनेर जुन तर्क सार्छन् तपाईँको अनित्यवादीहरूले, त्यो तर्कमा हुने लजिकल फेलासी पनि यो दोस्रो खालको लजिकल फेलासी भयो है, तार्किक त्रुटि भयो। अब तेस्रो खालको तार्किक त्रुटि अर्को के छ भने, हैन, अस्तित्ववादी, अर्का प्रकारका अस्तित्ववादीहरूले देखाउने तार्किक त्रुटि, हैन। विभिन्न अस्तित्ववादी पनि विभिन्न खालका हुन्छन् नि त, हैन। अनि अर्काले के भन्छन् भने ठिक छ, यो चित्त अब हामी कन्क्लुजनमा आउन सकिएन, हैन, न संस्कृत छ भनेर कन्क्लुजनमा आउन सक्यो, निष्कर्षमा आउन सक्यो, न असंस्कृत छ भनेर निष्कर्षमा आउन सक्यो। त्यसो भए यसको हल निकाल्नको लागि अर्का अस्तित्ववादीहरूले के भन्यो भने यहाँ हाम्रो जुन सूक्ष्म चित्त छ, एकदम जुन असंस्कृत छ, होइन, जसलाई चाहिँ कसैले पनि हल्लाउन सक्दैन, कसैले चेन्ज गर्न सक्दैन, त्यसको चाहिँ लक्षण चाहिँ यो संस्कृत र असंस्कृतभन्दा भिन्नै खालको छ होइन। यो संस्कृत असंस्कृत भनेर असंस्कृत भनेर हामीले त्यसलाई व्याख्या गर्न नै सकिँदैन, भिन्नै खालको छ भनेर उनीहरूले त्यो प्रब्लमको जुन निष्कर्षमा आउन सकिएको थिएन माथिको दुईवटा लजिकल फेलासीले होइन, त्रुटिले, तार्किक त्रुटिले गर्दाखेरि जुन निष्कर्षमा आउन सकेको थिएन, त्यसको समाधान गर्नको लागि अर्का अस्तित्ववादीहरूले के उपाय निकाल्यो भने यो हाम्रो सूक्ष्म चित्त त यो दुईवटाबाट फरक छ, भिन्नै छ, यसको स्वभाव छुट्टै खालको छ जुन एक्सप्लेन गर्न सकिँदैन भनेर उनीहरूले त्यसरी निकाल्न थाले तर्क होइन। अब आर्य नागार्जुनले भन्नुहुन्छ कि ठिकै छ ल, तिमीहरूले भनेअनुसार यसको लक्षण अर्कै छ, ल संस्कृत पनि छैन असंस्कृत छैन, अनि त्यो भिन्नै लक्षण, यो दुईवटा यो लक्षणबाट भिन्नै लक्षण जुन अर्को तेस्रो लक्षण तिमीहरूले भन्यौ, त्यो लक्षणको लक्षण चाहिँ कस्तो छ, त्यो लक्षण संस्कृत छ कि असंस्कृत छ भन्ने त्यो प्रश्नको जवाब त आएन नि त। उनीहरूले त्यो समाधानको लागि त एउटा निकाले होइन, भिन्नै खालको स्वभाव छ यसको लक्षण हुन्छ भनेर निकाले, त्यो सूक्ष्म चित्तको न संस्कृत हुन्छ न असंस्कृत हुन्छ, यसको चाहिँ यो दुइटाबाट भिन्नै खालको लक्षण हुन्छ भनेर निकाले। तर प्रश्न त त्यहीँको त्यहीँ आयो फेरि होइन, यो भिन्नै खालको जुन लक्षण तिमीहरूले भन्छौ होइन, त्यो भिन्नै लक्षणको लक्षण कस्तो हुन्छ त, त्यो संस्कृत हुन्छ कि असंस्कृत हुन्छ भनेर प्रश्न सोधिदिनु भयो आर्य नागार्जुनले, जसको प्रश्नको एन्सर उनीहरूसँग छैन है। यो भयो तेस्रो खालको तपाईँको अनवस्था दोष भन्छ होइन। अनवस्था दोष भनेको अथवा तार्किक त्रुटि भनेको के हो भने कुनै पनि निष्कर्षमा पुग्नै नसक्ने, क्वेसन सोधिदियो भने कसैले निष्कर्ष त्यसमा पुग्नै नसक्ने, जवाब चाहिँ भेट्नै नसक्ने जुन अवस्था छ त्यसलाई भन्छ, जुन अनवस्था छ त्यसलाई भन्छ, जुन त्रुटि छ त्यसलाई भन्छ अनवस्था दोष होइन। यो भयो तेस्रो प्रकारको जुन भर्खर जुन भिन्नै लक्षण भन्छौँ, त्यसको भिन्नै लक्षण छ भने फेरि त्यो भिन्नै लक्षणको लक्षण कस्तो छ त भनेर बताउन नसकिने जुन त्रुटि छ, अनवस्था छ अथवा दोष छ त्यसलाई भन्छ अनवस्था दोष। तेस्रो खालको यो अनवस्था दोष भयो। अब चौथो खालकोमा चाहिँ उच्छेदवादीहरूले दिने तर्क पर्छ होइन। उनीहरूले के भन्छन् भने यो सूक्ष्म चित्तको त कुनै पनि लक्षण छैन, न संस्कृत लक्षण छ न असंस्कृत लक्षण छ, न यो दुईटाबाट भिन्नै जुन लक्षण निकालेका छन् अस्तित्ववादीहरूले, के अस्तित्ववादीहरूले, त्यस्तो लक्षण कुनै पनि छैन यो सूक्ष्म चित्तमा भनेर उच्छेदवादीहरूले दिने तर्क भयो। अब यो तर्कमा के त्रुटि छ भन्दाखेरि आर्य नागार्जुनले भन्नुहुन्छ भने कुनै पनि कुरा यदि अस्तित्वमा छ भने होइन, देखिन्छ भने, मृत्यु क्षणमा त्यो उदय भएको छ भने त त्यसको अस्तित्व छ नि होइन। त्यो अस्तित्वमा आउने बित्तिकै त्यो अस्तित्ववालाको त लक्षण हुनैपर्छ, अनि त्यो बिना लक्षणको त हुनै मिल्दैन, हुनै सक्दैन भनेर यो तर्कमा पनि हुने जुन लजिकल फेलासी छ अथवा तार्किक त्रुटि छ, अनवस्था दोष छ होइन, कुनै पनि निष्कर्षमा नपुग्ने जुन दोष छ त्यो दोष आर्य नागार्जुनले यो चार प्रकारका दोषहरू, त्रुटिहरू, चार प्रकारका सोच भएका जुन अस्तित्ववादी थिए, अनित्यवादी थिए, अनि तपाईँको उच्छेदवादीहरू थिए, तिनीहरूले दिने तर्कमा भएको लजिकल फेलासी आर्य नागार्जुनले यसरी चार प्रकारले देखाइदिनु भयो है। यो हो आर्य नागार्जुनको एप्रोच। निस्वभाववादी बौद्धहरूले महायानले लिने एप्रोच यो हो। छ पनि भन्न मिल्दैन, छैन पनि भन्न मिल्दैन, दुवै हो पनि भन्न मिल्दैन, कुनै पनि होइन भन्न पनि मिल्दैन। चतुष्कोटि विनिर्मुक्त अवस्था जुन भन्छन् होइन, चारवटा टेट्रालेमा भन्छ नि, त्यो छ भनौँ भने पनि खोज्दा भेटिँदैन, छैन भनौँ भन्दा पनि त्यहाँ देखा परिरहेको छ। अब दुइटै हुन् भन्दा पनि छ र छैन एकै ठाउँमा कसरी हुन्छ, दुइटै होइन भन्न पनि मिलेन, देखा परिरहेको छ त्यहाँ। भनेपछि कुनै पनि निष्कर्षमा आउन नसकिने जुन अनवस्था छ त्यो प्रिन्सिपलमा डिपेन्ड गरेर महायानका या वज्रयानका जति पनि अभ्यासहरू छन् हैन, ती अभ्यासहरू त्यसरी सुरु भएको छ र आर्य नागार्जुनले लिने एप्रोच चाहिँ यो हो है। अब त्यसैको लागि चाहिँ आज मैले यो अनवस्था दोष के हो, तार्किक त्रुटि के हो र जति जति पनि सिद्धान्तवादीहरू छन् तिनीहरूको सिद्धान्तमा तिनीहरूले दिएको तर्कमा कस्ता खालका त्रुटि छन् भनेर देखाइदिनु भएको छ आर्य नागार्जुनले भनेर मैले आजको यो भिडियो बनाएँ है। यो चाहिँ अब हामी चाहिँ अब थाहा छ नि होइन, सातौँ अध्यायमा छौँ हामी होइन, संस्कृतको परीक्षा गर्ने काम भइरहेको छ यहाँ। र यो आजको भिडियो चाहिँ अथवा आजको जुन लेख पनि मैले दिएको छु, त्यो लेख चाहिँ त्यही अध्यायको तेस्रो श्लोकको निष्कर्ष हो है। अब चौथो श्लोकको निष्कर्ष लिएर फेरि म अर्कोचोटि आउँछु है त। भवतु सर्वमङ्गलम।